मा कोरोनाको समस्या छ। तपाईँको यो अस्ति एकजना एक ठाउँमा कुरा पनि भएको थियो, यो कोरोनाले सबैभन्दा सहिलो चाहिँ यो अर्काको ऋण खानलाई भएको छ अरे कि ऋण तिर्न पऱ्यो नि, मलाई कोरोना भएको छ यस्तो, कोरोना भनिदियो, अनि अलिअलि पैसा लिन आउनु त भने म त आइसोलेसनमा छु अरे, आउनुहोस् न, आउनुहोस् न त, होइन। अब त्यस्तै जस्तो पत्रकारितामा पनि यो यसो खै आजकल त समाचार लेखिन्न भने कोरोना कहाँ अब कहाँ जाने, अब डर हुन्छ, मास्क झन् बागलुङमा त अब सुरुमै यहीँ देखिएको अलिक गाह्रै छ जस्तो एउटा जुन बाहना थियो, अब त्यो बाहना पनि हेर्न सकिँदैछ। अब खोप पनि आइसक्यो, धेरै पछि खोप आउँदैछ र त्यो बाहना पनि सकिन्छ। र अब हामीले जुन यो जुन बाहना छ र कोरोनाले एउटा फेरि राम्रो अवसर पनि हामीलाई प्रदान गरे जस्तो लाग्छ मलाई। हामी जुन प्रविधिमा यति पछाडि हुन्थ्यौँ कि कोरोनाले गर्दा यो लगभग लगभग हामीलाई त 10, 15, 20 वर्ष नै एकदमै प्रविधिमा अगाडि, अब हामी प्रविधि मैत्री नभइकन हामी नटिक्ने हिसाबले कोरोनाले हामीलाई फाइदा पनि गरेको छ। यहाँ कुरा पनि आइसक्यो, म्याग्दीका अध्यक्षले कहाँ भन्नु 20वटा अनलाइन कहाँ म्याग्दीमा भन्नुभयो होइन, म्याग्दीमा 20वटा अनलाइन भन्नुभयो। अब हामी कमसेकम छापा पत्रकारिताको भविष्य त लगभग लगभग कोरोनाको कारणले गर्दा अन्त्य भइसकेको जस्तो देखिसक्यो। नेपालकै ठुलो भनिने मिडिया 42 पेजमा छापिने पत्रिकाहरू अहिले 12 पेजमा खुम्चिएका छन् होइन। त्यसकारण अब हामीले प्रविधि मैत्री भइयो भने मात्रै अब दिनभरि अब हुने र अबको नयाँ पत्रकारिता चाहिँ पहिला चाहिँ त्यही भन्नुभयो, लेख्नु भन्नुभयो, जोड दिनुभयो, आज मुख्यमन्त्रीज्यूले उद्घाटन गर्नुभयो भनेर दिनभरि बिहानबाट बेलुकासम्मको काम मुख्यमन्त्रीको कार्यक्रममा बस्ने हुन्छ नि सब, मैले फर इक्जाम्पल भनेको। र यही कार्यक्रमको न्युज भोलि बिहान र न्युजमा पत्रिकामा हालेर अर्को पत्रिका चल्दैन, किनकि यहाँ बस्दा बस्दै मुख्यमन्त्रीको न्युज तपाईँको हरेक अनलाइनमा आएर फोटो समेत पोखराको अघि यहाँ हामी देखेको फोटो हालेर मलाई मोबाइलमा म्यासेज आइसक्यो, ए तपाईँ बागलुङ जानुभयो रहेछ भनेर थाहा भइसक्यो मान्छेलाई भने अब यो मुख्यमन्त्रीको फोटो भोलिको पत्रिकामा हालेर पत्रिका चलाएर हामी कति दिन टिक्ने? त्यसकारण अब हामीले नयाँ ढङ्गले नसोच्ने हो भने हाम्रो पत्रकारिताको भविष्य पनि छैन। र म अनि पत्रकारको चाहिँ अलि आस्थाको कुरा पनि आयो, अब विचारको कुरा पनि आयो, यो विचारविहीन मान्छे त हुन्न, तर पत्रकार देख्ने बित्तिकै ल ठ्याक्क एमालेज्यूहरू हुन्छ, कोही अब सिडिओ साहबहरू अथवा नयाँ एसपी साहबहरू आउने बित्तिकै अथवा कोही गणपति साहबहरू आउने बित्तिकै पत्रकार आयो भने त्यो कुन पार्टीको, कुन पार्टीको उहाँ, अनि ओली पक्षको कि प्रचण्ड पक्षको, त्यतिसम्म पत्रकारको बारेमा मान्छेले हेर्ने समाजमा त्यतिसम्म यहीँ अब म पत्रकार महासङ्घ प्रदेश अध्यक्ष भएँ, कुन पार्टीबाट जितेको उहाँ भनेर पछाडि पछाडि खासखुस खासखुस कुरा हुने अवस्था जुन छ, कमसेकम हो विचार हुन्छ, तर आफ्नो प्रोफेसनमा हामी विशुद्ध ढङ्गले निष्पक्ष भएर काम गऱ्यौँ भने त्यो पनि देखिन्न। र म पुनः धेरै बोलिनँ, हामी फर्किन पनि छ, माननीय मुख्यमन्त्रीज्यूको पोखरामा कार्यक्रम पनि छ। र मैले फेरि अहिलेको कुरा जोडाएँ, धेरै पत्रकार साथीहरू हुनुहुन्छ र साधारण सभाको पनि सन्दर्भ भएको हिसाबले जुन हामीमा प्रश्न आएको छ त्यो प्रश्नको उत्तर दिन अब हामी तयार हुनुपर्छ। सबै कुराको प्रश्न खोज्ने हामी आफूलाई अरूले प्रश्न गर्ने भएर बस्यौँ भने हाम्रो प्रोफेसनको, हाम्रो पेसाको इज्जत हुन्न। र म अन्तिममा आज सम्मानित हुने आदरणीय पत्रकार साथी सबै अग्रज तथा सहकर्मी पत्रकार साथीहरूलाई पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र पुनः दिल सिरिजको यो टिमले जुन यो कास्की शाखाको भवन छ, योभन्दा अलिक ठुलो राम्रो, तर प्रदेशको एउटा नमुना भवन बनाएको छ। म नेपाल पत्रकार महासङ्घ गण्डकी प्रदेश समितिको सम्पूर्ण तर्फबाट हामी गण्डकी प्रदेशका सबै 1100 पत्रकारहरूको तर्फबाट तपाईँसहित तपाईँको टिमलाई हार्दिक बधाई ज्ञापन गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। नमस्ते।
धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्दछु नेपाल पत्रकार महासङ्घ गण्डकी प्रदेशका अध्यक्ष आदरणीय व्यक्तित्व त्रिभुवन पौडेलज्यूप्रति महत्त्वपूर्ण विचारहरू राख्नुभएको छ र पत्रकार महासङ्घ बागलुङले गरेका कामहरूप्रति उहाँले प्रशंसा व्यक्त गर्नुभएको छ र पक्कै पनि यहाँहरू लगायत सबै अग्रजहरूको पत्रकार महासङ्घ केन्द्रदेखि प्रदेशदेखि सबै तहका निकायहरूको सहयोग, हौसला र समर्थनमा यो अभियानले चाहिँ सफलता प्राप्त गरेको छ। म त्यसका प्रति यहाँहरूप्रति पनि आभार व्यक्त गर्दछु। अब आजको यो समारोहमा या भनौँ नेपाल पत्रकार महासङ्घ बागलुङको 12औं साधारण सभा र यो भवन उद्घाटनको पनि सन्दर्भमा आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुनको लागि हाम्रो सबै पत्रकारहरू, सञ्चारकर्मीहरूको छाता सङ्गठन, हाम्रो अगुवा सङ्गठन नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्य, उहाँ हाम्रो यो साधारण सभाको केन्द्रीय प्रतिनिधिको रूपमा पनि आज यहाँ त्यो भूमिकामा पनि हुनुहुन्छ। आदरणीय दाइ रामकृष्ण ग्यावलीजीलाई आफ्नो सारगर्भित मन्तव्यको लागि आमन्त्रण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। नेपाल पत्रकार महासङ्घ बागलुङ शाखाको 12औं साधारण सभा एवं भवन उद्घाटन समारोहका अध्यक्षज्यू, प्रमुख अतिथि माननीय मुख्यमन्त्रीज्यू, मञ्चासीन आदरणीय सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू र अग्रभागमा बस्नुभएका नेपाली पत्रकारितालाई अवलम्बन गरेर समाजलाई सुशिक्षित गरेर लाग्नुभएका आदरणीय पत्रकार साथीहरू एवं पत्रकार महासङ्घ बागलुङ शाखालाई माया गरेर हाम्रो निम्तो स्वीकारेर यहाँसम्म आइदिनुभएका यहाँहरू सम्पूर्ण महानुभावहरूमा हार्दिक अभिवादन। बागलुङ शाखाले गण्डकी प्रदेशमै मात्रै नभएर नेपालभरिमै पहिलो पटक साधारण सभाको आयोजना गर्दैछ। जिल्लामा यो पहिलो भएको छ। चितवन सरी। यो शाखा नेपाल पत्रकार महासङ्घको शाखाहरूमध्ये सबैभन्दा सक्रिय शाखा हो। मलाई विश्वास छ पत्रकार महासङ्घको अबको अधिवेशनमा यो शाखा पुरस्कृत हुनेछ। अघि नै कुराकानी भएको छ, एउटा भवन एउटा घर सबैका लागि महत्त्वपूर्ण कुरा हो। यो यहाँको सपना थियो। यो सपना पुरा गर्नका लागि जति पनि यहाँका नागरिक समाज, राजनैतिक दल, स्थानीय सरकारहरू, केन्द्रीय सरकार, प्रदेश सरकार जसले पनि सहयोग गर्नुभएको छ, यहाँहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। खास गरेर मुख्यमन्त्रीज्यू यहाँ आएर भवन उद्घाटन गरिदिने यहाँको निम्तो स्वीकार गरिदिनु भएको छ, यहाँलाई पनि आभार प्रकट गर्न चाहन्छौँ। अहिले कोरोनाको महामारीका कारणले नेपाली पत्रकारिता जगत अत्यन्तै सङ्कटमा छ। अघि नै एकजना वक्ताजीले भन्नुभएको छ, स्थानीय तहमा त बरु अधिकांश पत्रकार साथीहरू आफ्नै ढङ्गले सञ्चार माध्यम चलाएर बसेकोले होला, त्यति धेरै गुनासो छैन। तर जति पनि राजधानीका ठुला भनिएका सञ्चार माध्यममा काम गर्ने पत्रकार साथीहरू हुनुहुन्छ, अधिकांश पीडित हुनुहुन्छ। उहाँको पक्षमा नेपाल पत्रकार महासङ्घले आन्दोलन गरिराखेको छ। कतिपय सञ्चार माध्यमहरूमा तालाबन्दी गरिदिनेसम्मको चेतावनी दिनुपर्ने अवस्था आएको छ। यो कठिन परिस्थितिमा नेपाली सञ्चार जगतलाई जोगाउनु जरुरी छ। भन्नेले भन्ने गर्छन्। फेरि पछिल्लो समयमा सामाजिक सञ्जालहरू आइसके, अब आम सञ्चारको त्यति महत्त्व छैन भन्ने खालका पनि चर्चा सुन्ने गरिन्छ। तर एउटा यथार्थता के हो भने यो सञ्चारको रूप परिवर्तन होला, प्रकृति परिवर्तन होला, तर सही र सही तथ्य समाचारका लागि आम सञ्चार माध्यमको अन्त्य कहिले पनि हुन सक्दैन, जुनसुकै रूपमा पनि। इतिहासमा भगवानको पालादेखि चलिआएको यो हो। यसले आफ्नो रूपहरू परिवर्तन गर्दै आएको छ। सत्ययुगमा नारद भन्ने मान्छे थिए, जसले पत्रकारको काम गर्थे, नारायण नारायण भन्दै सबका घर घर पुग्थे, सन्देश पुर्याउँथे। त्यसपछिको अहिले प्रत्येक घर घरमा पुर्याउने सन्देश पुर्याउने काम अहिले हामीले गरिरहेका छौँ। यो भोलिको दिनमा पनि निरन्तर रहन्छ। तर यसलाई कसरी जोगाउने भन्ने सङ्कट चाहिँ अहिले छ। यो सङ्कटमा आम नागरिक तपाईँहरू पनि सहयोग बन्नपर्छ, प्रदेश सरकार, केन्द्रीय सरकारहरू सहयोगी बन्नपर्छ। यस मानेमा कि मैले धेरै ठाउँ भन्ने पनि गरेको छु। यहाँ बागलुङका स्थानीय तहका धेरैजना प्रमुखज्यूहरू पनि हुनुहुन्छ, मुख्यमन्त्रीज्यू पनि हुनुहुन्छ। प्रदेश सरकार र स्थानीय सरकारले गर्ने अधिकांश विज्ञापनहरू जो पत्र पत्रिकाहरूमा गर्न पर्ने छ विज्ञापनहरू, ती विज्ञापनहरू स्थानीय सञ्चार माध्यमलाई दिनुभयो भने तपाईँहरूको 50 देखि 80% खर्च जोगिन्छ। अथवा त्यो जति बजेट छुट्याएको छ दिनै पर्ने भने त्यो खर्च गर्ने नै हो भने, सरकारको पैसा खर्च गर्ने हो भने यहाँका सबै पत्र पत्रिकालाई बाँड्दा पनि काठमाडौँमा हुने खालको, काठमाडौँमा एउटा पत्रिकामा विज्ञापन गर्ने त्यसलाई जान्छ। बागलुङको निसी खोलाको गिट्टी बालुवाको ठेक्का पोखरा पनि नआउने काठमाडौँमा निस्किने कुनै एउटा के अरे अङ्ग्रेजी पत्रिकामा गर्नुपर्छ भन्ने छैन। त्यहीको ठेकदारले ठेक्का हाल्ने हो।
त्यसलाई बागलुङको सँगले हुनसक्छ, बागलुङका ठेकदारले भ्याएन भने पोखराकासम्म हुनसक्छ। यदि तिनी पनि भएर ग्लोबल टाइपको नेसनल टाइपको टेन्डर हो भने त्यसलाई अन्त जानुपर्ने हुनसक्छ। तर त्यो नाममा त्यो पत्र पत्रिकालाई 1400 पर सिसीको बिल बनाएर 1,40,000 सम्मको बिल बनाएर सरकारको पैसा गएको छ। फेरि काठमाडौँमा चल्ने त्यो पत्रिकाले पाउने भित्र उसले पनि 20% जति पाउँछ, जम्मा 20-22 हजार 30,000 पाउने हो। बिचमा बस्ने बिचौलियाहरू, त्यसलाई नराम्रो भाषा भने दलाल भनिन्छ। अनि धेरैजना न गाईको थुनो न बाछाको मुख। यो कारण चाहिँ धेरै सञ्चार माध्यमहरू सङ्कटमा छन्। आगामी बजेट बन्ने क्रममा होला खरिद ऐनमा संशोधन गर्न लगाएर भए पनि आदरणीय मुख्यमन्त्रीज्यूले यो पहल गरिदिनु भयो भने स्थानीय तहका धेरै सञ्चार माध्यमहरू सबल हुनेछन्, चल्नेछन् भन्ने मलाई विश्वास छ। अर्को कुरा मुख्यमन्त्रीज्यू, सङ्घीयता लागू भएको छ, आएको छ, तर हाम्रा लागि सञ्चारका लागि अहिलेसम्म सङ्घीयता लागू भएन, आएन। हामीले हाम्रा सरकारहरू, स्थानीय तहका सरकारहरू, प्रदेश सरकारका सरकारहरू फिल गर्न पर्ने पाउनु बाहेक पत्रकार महासङ्घ र सञ्चार माध्यमका के अरे सङ्घ संस्थाहरूले चाहिँ त्यो अनुभूति गर्न पाएनन्। हरेक कामका लागि हामी काठमाडौँ जानुपर्ने छ। अहिले पनि दर्ताका लागि काठमाडौँ, नवीकरणका लागि काठमाडौँ, प्रेस पास लिनका लागि काठमाडौँ, अनि हामीलाई अलिअलि के अरे त्यो सङ्घीय सरकारले दिने पैसाका लागि पनि फेरि काठमाडौँ, सबै कुरालाई काठमाडौँ जानुपर्ने परिस्थिति अहिले पनि अन्त्य भएको छैन। प्रेस काउन्सिल काठमाडौँ छ, सूचना विभाग काठमाडौँ छ, प्रदेश सरकारले प्रेस काउन्सिल गठन गर्ने क्षेत्रमा चासो दिँदैन। सञ्चार मन्त्रालय हाम्रोमा पनि छ, तर सञ्चार माध्यमले हाम्रो सञ्चार माध्यम हो भन्ने खालको अनुभूति हुने खालको वातावरण बनेको छैन। सूचना विभाग हाम्रा सञ्चार माध्यमहरू प्रदेशमा दर्ता गर्न पाउनु पर्यो, अब हामी किन काठमाडौँ जाने, कमसेकम प्रदेश सरकार भएपछि त यो खालको अनुभूति हुने कामको अगुवा पनि माननीय मुख्यमन्त्रीज्यूले गरिदिनु भयो भने हामीले पनि सङ्घीयता आएको, लोकतन्त्र आएको अनुभूति गर्न पाउँथ्यौँ। र अन्त्यमा माननीय मुख्यमन्त्रीज्यूलाई थाहा छँदैछ 62-63 सालको आन्दोलन अघि, माननीय मुख्यमन्त्रीज्यूलाई थाहा छँदैछ 62-63 सालको आन्दोलन अघि राजनैतिक दलहरूको अवस्था कस्तो थियो। राजाले संविधान कु गरेर राज्यसत्ता आफ्नो हातमा लिँदा पनि तत्कालीन समयमा राजनीतिक दलहरूले हामीले चाहिँ यो संविधान को हो भन्न सकेनन्। त्यो बेला पहिलो संस्था पत्रकार महासङ्घ थियो जसले वक्तव्य निकालेरै यो संविधान को हो, राजाले नेपालको संविधान खायो भनेर वक्तव्य जारी गरेका थिए। त्यो बेलामा सडकमा राजनीतिक पार्टीका नेताहरूलाई खोज्नु पर्दाखेरि हामी पत्रकार महासङ्घ लगायतका सङ्घ संस्थाहरू पापड बनाएर आन्दोलनको अगुवाई गरेर बाटोमा हिँडेका थियौँ। तर यो लोकतन्त्र, यो गणतन्त्र आउनुमा हाम्रो पनि योगदान छ भन्ने राजनीतिक दलका नेताहरूलाई स्मरण गराउन चाहन्छु। अहिले तपाईँ ठुला दलहरू, एउटा प्रतिपक्ष एउटा सत्तापक्ष, तपाईँ दुईटा ठुला दलहरूको आन्तरिक झगडाका कारणले हाम्रो लोकतन्त्र खतरामा पुग्ने हो कि भन्ने आशंका सिर्जना भएको छ। एकातिर त्यही 62-63 साल अघिको सशस्त्र द्वन्द्व गरेर देशलाई गणतन्त्र ल्याउनुपर्छ भनेर लागेका मध्येका केही साथीहरू फेरि यो व्यवस्थाबाट भएन, हामी हतियार उठाउनु पर्ने अवस्थामा पुग्यो भनेर व्यक्ति हत्यासम्मको अवस्थामा जान थालेको छ भने अर्कातिर तिनै राजावादीहरू जसका विरुद्धमा हामी सडकमा उठेर तिनलाई घोडा टिकाएका थियौँ, उनीहरू आज फेरि राजा आऊ देश बचाऊ भन्न थालेका छन्। यो चाहिँ तपाईँ दुईटा ठुला शक्तिहरूकै कमजोरी हो भन्ने एहसास गरेर देशलाई फेरि प्रतिगमनतिर जानबाट रोक्नका लागि यहाँहरूले सक्दो प्रयास गर्नुहुनेछ र हामीलाई फेरि आगामी दिनमा हाम्रा सन्ततिले फेरि लोकतन्त्रका लागि, गणतन्त्रका लागि लड्न नपर्ने वातावरण बनाउनका लागि यहाँहरूले योगदान गर्नुहुनेछ भन्ने विश्वासका साथ अन्त्यमा यो सानो सभामा साथीहरूलाई खबर पनि आएको होला अध्यक्षज्यू।